अमेरिकामा अहिले फ्रड कागज बनाएर एसाइलम फाइल गर्नेहरूलाई भकाभक पक्राउ गर्न सुरु गरिएको छ र अहिले अमेरिकाको अध्यागमन अदालत, आइस र होमल्यान्ड सेक्युरिटी तिनैवटा डिपार्टमेन्ट मिलेर संयुक्त रूपमा यस्ता फ्रड गर्नेहरू नभएको स्टोरी बनाएर ग्रिन कार्ड लिने, एसाइलम फाइल गर्ने, यहाँको नागरिकता लिने कुराहरूलाई चाहिँ अनुसन्धान गर्न सुरु गरिएको छ। नमस्कार साथीहरू, आज यही विषयमा म सानो भिडियो बनाउन गइरहेको छु। अहिले अमेरिकाको न्युयोर्कमा रहेको एक अदालतले एकजना व्यक्तिलाई, टिबेटियन व्यक्तिलाई 27 महिनाको जेल, $1,70,000 जरिमाना तोकेको छ। ती व्यक्तिले 56 वर्षीय ती तेन्जिङ नुर्बु भन्ने टिबेटियन व्यक्तिले 100 जना भन्दा बढी मान्छेहरूलाई, टिबेटियनहरूलाई अमेरिकामा कागजपत्र बनाउनका लागि, एसाइलम फाइल गर्नका लागि हुँदै नभएको स्टोरी लेखिदिने, आफूले लेखेको स्टोरीमा अध्यागमनले कस्तो कस्तो क्वेसन सोद्धाखेरि कस्तो खालको एन्सर दिने भन्ने एन्सरको समेत तयारी गराइदिने, ट्रेनिङ दिने, यस्ता कामहरू गरेर उसले प्रति व्यक्ति $5,000 लिने गरेको। उनले 2007 देखि 2018 सम्म यो कामलाई निरन्तरता दिए र रेकर्डमा आएको अहिले 100 भन्दा बढी मान्छेहरू छन्। उनीहरूलाई त्यसरी फ्रड नक्कली स्टोरीहरू बनाएर गमनमा युएसआईमा पेश गर्न लगाइसके पछाडि 2018मा यो कुरा यहाँको गभर्मेन्टले पत्ता लगायो र गभर्मेन्टले पत्ता लगाइसके पछाडि नुर्बु तेन्जिङ भन्ने मान्छे अमेरिका छोडेर क्यानाडा गयो र क्यानाडामा उसले धेरै स्ट्रगल गरे। यहाँको सरकारले यता झिकाउनका लागि ट्राई गरिरहँदा उसले आफू त्यस्तो नभएको भनेर चाहिँ धेरै डिफेन्स गरे, तर पनि यहाँ अमेरिकाले उसको फौजदारी अभियोग भएको कारणले गर्दा उसलाई ल्याइ छाड्यो। 2024मा अमेरिका झिकायो र अहिले 2024देखि मुद्दा चलेको थियो र यही 2025को अक्टोबर 15मा मुद्दाको फैसला भयो र अहिले न्युजहरूमा नि आइरहेको छ। तपाईँहरूले युएससिआइएसको पोर्टलमा पनि हेर्न सक्नुहुन्छ र उसलाई चाहिँ अहिले 27 महिना जेल, $1,70,000 फाइन अदालतले फैसला गरेको छ। र हाम्रा नेपाली दाजुभाइहरूले पनि जो जो तल्लो बाटो हिँडेर आउनु भएको छ उहाँहरूले पनि कसले फेक स्टोरीहरू बनाएर सलामको लागि फाइल गर्नुभएको छ र गर्न चाहँदै हुनुहुन्छ भने यस्ता कुराहरूबाट सचेत रहनुहोला। जहिले पनि तपाईँहरू फेक कुरा गर्नुभयो भने, फेक कुरा बनाएर, फेक स्टोरी बनाएर एसाइलम फाइल गर्नुभयो भने क्षणिकको लागि तपाईँहरूलाई कागज पनि मिल्ला, वर्क पर्मिट पनि मिल्ला, तर पछि गएर तपाईँहरूलाई फेरि अमेरिकाले यहाँ फाइन गर्ने, अमेरिकाले तपाईँहरूलाई जेलमा राख्ने, अमेरिकाले तपाईँहरूलाई डिपोर्टेसन गर्ने सम्म हुन सक्छ। किनभने विदेशमा भागेर गइसकेको एउटा तिब्बतीयन नागरिकलाई त यहाँ खोजेर ल्याएर फेरि अदालतमा उपस्थित गराएर अहिले अदालतको आदेशमा, अदालतको फैसला अनुसार जेलमा हालिसकेको छ। यस्ता घटनाहरू चाहिँ ग्रिन कार्ड पाउनका लागि धेरै यस्ता फ्रडहरू भइरहेका छन्। नक्कली बिहा गर्ने अनि हुँदै नभएको घटना माओवादी पीडित भनेर नेपालीहरूले पनि यहाँ त्यो पेश गर्ने, यस्ता यस्ता खालका कामहरू नेपाली दाजुभाइहरूले नि गर्नुभएको छ भन्ने कुरा चाहिँ समाचार माध्यमहरूमा आइरहेको छ। अहिले जति पनि एसाइलम पेन्डिङ छ, 80% ती एसाइलमहरू माओवादी पीडित हुँ भनेर माओवादीले मलाई यसो गर्यो, माओवादीले उता गर्यो र म अब नेपाल फर्केँ भने मलाई मेरो ज्यान धन जन धनको सुरक्षा छैन, मेरो ज्यान नबच्न सक्छ, उनीहरूबाट म मारिन सक्छु भन्ने खालको केसहरू बनाएर एप्लाई गरेको अहिले डिएचएसले, होमल्यान्ड सेक्युरिटीले, आइसको रिपोर्टले बताइरहेको छ। र योभन्दा अगाडिका धेरै साथीहरूले यस्तै केसहरूबाट ग्रिन कार्डहरू पनि लिइसक्नु भएको छ। र कुरो यहाँ के छ भने जो माओवादी नेपालमा माओवादीको झन्डा, माओवादीको कार्यक्रममा हिँड्ने माओवादीको कार्यकर्ता साथीहरूले पनि यहाँ आएर त्यस्तो खालको झुटा पेपरहरू पेश गरेर झुटा इन्फर्मेसन हालेर यहाँको चाहिँ कागजपत्र लिने कामहरू गरिरहेको बजार हल्ला धेरै छ र प्रुफहरू पनि छन्। र त्यसले गर्दा हामी सचेत हौँ। अहिलेलाई ढाँट्न सक्नुहोला, तर भोलि यो पक्कै पनि छुप्ने छैन, बाहिर आउनेछ। सचेत रहनुहोला। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो राम्रो लाग्यो भने सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। र भिडियोमा यदि कमी कमजोरी भए भिडियोको कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। हस्त नमस्ते।